हेलो सबैजनालाई नमस्ते। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। आज पनि मैले एउटा ब्लग बनाउन लागेको है। तपाईँहरू नयाँ नयाँ हुनुहुन्छ या पुरानो हुनुहुन्छ, जोसुकै होस्, मैले सुरुवात गरेको हो। अनि मेरो युट्युब च्यानललाई गएर चाहिँ सब्सक्राइब गरिदिनु होला र अनि मेरो भिडियोहरू हेरिदिनु होला। र आजको टपिक्स चाहिँ के छ भने आजको भिडियोमा चाहिँ आज छुट्टीको दिन, आज आइतबार छुट्टीको दिन, यसो खानासाना बनाउनु झ्याउ लाग्यो अनि रेडिमेड रोटी ल्याएर खानु पऱ्यो भन्ने सोच गरेको छु। अनि त्यो रोटी लिन जाँदैछु। त्यो मार्केटमा गएर चाहिँ मैले तपाईँहरूलाई देखाउँछु त्यो रोटीहरूको अवस्था के छ, कस्तो रोटी पाइन्छ भनेर म देखाउन जाँदैछु। म अहिले चाहिँ मार्केट जाँदैछु। हेर्नुहोस्, घाम यति चर्को छ, यति चर्को छ, राम्रोसँग आँखा हेर्न पनि सकिरहेको छैन कि। आँखा पनि चिम्से पाराले हेर्नु पऱ्यो, झन् चिम्से आँखा, झन् चिम्से बनाएर हेर्नु परेको छ। हाम्रो सोल्टी पनि हेर्नुहोस्, हामी दुईजना, किनकि हामी दुईजना चाहिँ मेच पार्टनर, रुम पार्टनर हामी दुइटै हो क्या।
हामी दुबईको खाडीमा।
त्यही भएर हामी जता गयो नि जे खाए पनि सँगै हिँड्ने, सँगै खाने, ड्युटी पनि फेरि एकै ठाउँमा हो, एउटै लोकेसनमा हो। अहिले चाहिँ म मलभित्र छिरिसकेँ। यो मल त के मल भनौँ, जस्तै अब मार्केटहरू, किनकि यो लेबर क्याम्पको लेबरहरूले चाहिँ खाने बस्ने सामान किनमेल गर्ने ठाउँ हो। त्यही भएर मैले चाहिँ छिरिसकेँ, जाँदैछु। अब हाम्रो चाहिँ अलि टाढा छ क्या, हाम्रो चाहिँ यो यिनीहरूभन्दा अलिक टाढा छ। ल हेर्नुहोस्, यस्तै मार्केटहरू हो। यो हामीले चाहिँ अर्कै मार्केटमा चाहिँ हामीले खोलेका छौँ क्या। खाता क्रेडिटमा खाने गर्छौँ, हामी चाहिँ त्यसमा जाने गर्छौँ। महिनाभरि खातामा खाने हो, अनि त्यसपछि चाहिँ स्यालेरी आएपछि लगेर पैसा दिने, फेरि त्यस्तै गरेर खान्छौँ। ए ल हेर्नुहोस्, यो मलभित्र यस्तो छ क्या। यो चाहिँ मोबाइल सप हो, मोबाइल बनाउने ठाउँ, किन्ने ठाउँ, घडीसडी यताउति सबै पाइन्छ। अनि अगाडि अगाडि जाँदैछु हेर्नुहोस्। अनि यतापट्टि चाहिँ थरी थरीको चिजहरू, ग्लासेसका सामानहरू पाइन्छ। अब पैसाको सर्टेज छ यहाँ हेर्नु त, यहाँ पैसा छ, यो पैसा झिकेर जानुपर्ने क्या है। ल हेर्नु, अब हामी हाम्रो गन्तव्यतर्फ जाँदैछौँ। ल यो यतातिर चाहिँ भएको चाहिँ होटलहरू हो क्या। यो चाहिँ अब होटलमा खानेले होटलमा खान्छ नि त, अनि हामी चाहिँ आफै बनाएर खाने गर्छौँ। होटलमा खायो भने महँगो छ नि त, त्यही भएर होटलमा हामीले जब घरबाट नेपालबाट आउने बेला चाहिँ हामीले नै एक महिनासम्म होटलमा खायौँ। अनि होटलमा खाने बेला चाहिँ अलिक महँगो पऱ्यो क्या। अनि यसो हिसाब गर्ने बेला आफूले पकाएर खायो भने चाहिँ होटलमा खाएको भन्दा लगभग 100 रुपियाँ कम पर्ने रहेछ क्या। अनि त्यही भएर हामीले आफै बनाएर खाने गरेका छौँ। अनि यता पनि होटल छ। अब हाम्रो मार्केट आउन लाग्यो, अब हाम्रो मार्केट आउन लाग्यो। अब हामी भित्र पसेर चाहिँ ल हेर्नुहोस्, हाम्रो मार्केट यही हो। ल हेर्नुहोस्, अब म भित्र जाँदैछु। ल हेर्नुहोस्, हामीले खाने सामान चाहिँ ल हेर्नुहोस्, रोटी खबुस नरम छ सोल्टी, नरम त नरम, हेर्दाखेरि त कस्तो सेतो राम्रो देखिने है। हाम्रो सोल्टी चाहिँ यही हो कि हामीले खाने खबुस, रेडिमेड रोटी। अब हाम्रो त रोटी भन्छौँ, यहाँ चाहिँ खबुस भन्दो रहेछ,
आज
रेडिमेड। ए ल,
15देखि 18सम्म रहेछ यसको डेट।
यही लगाएर खाने हो,
अब यो सेतो लाने कि यो लाने?
जुन नरम छ त्यही लाने सोल्टी।
अब यसो हेर्दाखेरि त दुइटै उस्तै छ सोल्टी।
ल हेर्नुहोस् है, अब बिस्कुट सिस्कुट केही खानु मन लाग्यो भने किन्न पाइयो। अनि यहाँ चिनी सिनीहरू सबै छ र अचारहरू सबै पाइन्छ।
हाम्रो बिस्कुट चाहिँ सकेछ क्या हो, खाजावाला बिस्कुट
बिस्कुट सक्यो सोल्टी। अनि यो चाहिँ हेर्नु न, यो तामाको अचार होला क्या यो चाहिँ है। हेर्दाखेरि त सेम तामा जस्तो छ, तामाको अचार जस्तो छ। अनि यो मह हो, मह होइन कि मह। अरू केही लानेहरू सोल्टी? अरू त के लान छ र?
के लान छ र?
ल हेर्नुहोस्, अब म भित्र जाँदैछु, अब काउन्टरमा जाँदैछु।
काउन्टरमा चाहिँ हाम्रो चाहिँ मार्केटभित्र यस्तो हुन्छ क्या, भिडभाड सानो छ मार्केट, सानो मार्केट भिडभाड धेरै हुन्छ क्या। ल हेर्नुहोस्, अब भिडियो बनाउन एलाउड छ कि छैन त्यो चाहिँ मैले बुझेको छैन, तर मैले भिडियो चाहिँ बनाइराखेको छु।
ये
सोल्टी चाहिँ अब काउन्टरमा बसिसकेका छन्। अब हामीले सामान लिएर चाहिँ वापस फर्किसक्यौँ। सामान भन्नाले रोटी लिएर वापस फर्क्यौँ। अब गएर तरकारी हिजो बेलुकाको छ, हिजो बेलुकाको तरकारी तताएर चाहिँ अब त्यसलाई खाने हो। खाएर अब फेरि घरतिर कुरा गर्न छ, घरतिर कुरा गर्नु पऱ्यो, घरमा फोन गर्नु पऱ्यो। घरमा फोन गर्नलाई एक हप्ता लाग्छ है, एक हप्ताको दिन बल्ल आज आइतबार मात्र गर्ने हो, अरू दिन त टाइमै पाउँदैन। अब यहाँ हामी छुट्टी नै समयमा घरतिर नेपालतिर सुतिसकेको हुन्छ, अनि त्यही भएर बोल्ने टाइम पाउँदैन, अनि त्यही भएर आइतबार मात्र बोल्छु कि। अब बोल्ने मन त हुन्छ तर के गर्ने, टाइम टेबल मिल्दैन नि त, त्यही भएर अलिक गाह्रो छ। हेर्नुहोस् मार्केटहरू, त्यहाँ माथि हेर्नुहोस्, त्यहाँ सब फ्री नेट चलाउनेहरू कति धेरै छन्, लाइन लागेका छन् फ्री नेट चलाउनेहरू है। उनीहरू चाहिँ यति धेरै मान्छे हुन्छ कि सेकेन्ड फ्लोरमा, हामी चाहिँ ग्राउन्ड फ्लोरमा हो, ए फर्स्ट फ्लोर, हामी चाहिँ ग्राउन्ड फ्लोरमा हो। कति धेरै हुन्छ अहिले। अस्ति नै हामी आउँदाखेरिको जस्तो मान्छे चाहिँ हुँदैन कि यो होटलमा है। हामी आउने बेला सिट प्याक भएर बसेर खानै मिल्थेन।
अब सुक्खा लाग्छ अब यो।
त्यही त, धेरै सुक्खा। यस्तो हो नि त, अलि सस्तो सस्तो गरेर दिएको भए त सबै मान्छे झुमिन्थ्यो, अब झन् महँगो गर्दै लग्यो नि त, त्यही भएर पनि हो। ल हेर्नु,
दिन बढाउँदै गएपछि के गर्ने?
कपडा पसल हेर्नुहोस्, यो चाहिँ मोबाइल सप, घडी सप होइन, त्यस्तो हो। अनि यो चाहिँ सलुन, फेरि यो चाहिँ बाल काट्ने ठाउँ, अनि त्यही भएर मैले बाल काट्नु त पर्ने भइसक्यो, तर बाल खुलिसक्यो है, तालु हुने बेला भइसक्यो दुबईमा बस्दा बस्दै। अब यो बाल कसरी आउने आउँदैन, अब बुढो भइयो, उमेर बुढो नभए पनि कपालले गर्दाखेरि बुढो भइयो। हेर न घाम कति छ, कति चर्को छ बाहिर, बाफ्रे घाम बसी साध्यै छैन। अहिले चाहिँ हामी मार्केटदेखि बाहिर आयौँ, अब क्याम्पतर्फ जाँदैछौँ, रुमतर्फ। यो चाहिँ हामी बस्ने बिल्डिङ हो, हाम्रो रुम हो यो चाहिँ। हामी चाहिँ first floor, ground फ्लोरभन्दा माथिको फर्स्ट फ्लोरमा बस्छौँ। फर्स्ट फ्लोरको 102 नम्बर हाम्रो रुम चाहिँ। हेर्नु आमा घाम त कति छ है, कति चर्को छ घाम यार। हो के छैन, पसिना खलखल हुन्छ यार, गाह्रो छ हौ, गाह्रो छ, खाडीमा गाह्रो छ, खाडी मुलुकमा गाह्रो छ यार। अहिले चाहिँ हामी सिँढी चढ्यौँ, लिफ्टमा एक तलाको लागि लिफ्ट के चढ्ने भनेर सिँढी चढ्दैछौँ। हाम्रो सोल्टी हाम्रो फ्लोर आइपुग्यो। यस्तो छ हाम्रो फ्लोरको दृश्य। अब चाहिँ यो नै हो हाम्रो रुम 102। अब म चाहिँ रुमबाट बाहिर निस्क्यो। चलाउने साबुन ए छोडिदिनु, रुमबाट बाहिर निस्क्यो। अब रुमभित्र चाहिँ म बोलेन, किनकि नाइट ड्युटी गर्नेहरू सुतिरहेको छ, उनीहरूलाई डिस्टर्ब हुन्छ। अब रुमभित्र बसेर चाहिँ बोल्न पाएन। अहिले हामी पनि यस्तै गल्लीमा बसेर फोन गर्ने हो घरतिर। अहिले पहिला खाऊँ, पेट भरौँ, पेट भरिसकेपछि बसेर फोन गर्ने हो मजासँग ढुक्कले। अब चाहिँ हाम्रो किचनतर्फ आउँदैछौँ, किचनमा जाँदैछौँ।
तर अलिकति तताउनु परेन होइन?
तताउनु पऱ्यो नि त। हाम्रो एउटा सोल्टीले फेरि त्यहाँ आलु पकौडा बनाउँदैछ, प्याजी पकौडा। म छिरेँ किचनमा छिरेँ। ल हेर्नु हाम्रो सम्धीले पकौडा बनाएको, प्याजको पकौडा। यिनै मान्छे हुन्, यिनी मान्छे एकदम जाँगरिलो छन् के। फेरि रुम पार्टनर हो, मेज पार्टनर नभए पनि रुम पार्टनर हो। हेर्नु जाँगरिलो छन्।
यो
पाक्यो। अनि मलाई बोलाउनु पर्थेन त,
क्या यति चाँडो बनाउनुलाई नि के बोलाउनु?
अनि अलि धेरै ल्याएर बनाउनु पर्थ्यो।
अब धेरै त अब आएको छ। म त यसो कुम्ला सिकाउन मात्रै हो।
पकौडा बन्दैछ, यता रेडी भइसक्यो पकौडा। हेर्नु है किचनमा कति धेरै प्याक हुन्छ ल हेर्नुहोस्।
मैले साबुन दिन्छ।
साबुन ल्याएन नि। एकदम ठिक छ। अहिले चाहिँ म पानी भर्न जाँदैछु, पानी भर्न जाँदैछु। बोतल चाहिँ बोतलमा पानी भर्ने। अब खाना पऱ्यो नि त। अब खानासँग पानी खानु हुँदैन भन्छ, तर मलाई चाहिँ पानी बिना मलाई खाना पचिन्न नि त। हाम्रो पानी भर्ने भाँडो धारो चाहिँ यस्तो हो क्या, कुलर यस्तो गर्ने थाप्ने होइन, ट्याक्क थाप्ने। पानी भरेपछि आज पानी चिसै रहेछ। पानी थाप्न अप्ठ्यारो भयो कि है। फिल्टर कालै भइसक्यो, कहिले चेन्ज गर्ने होइन। पानी थाप्न यसरी आउँछन् मान्छेहरू पानी थाप्नको लागि। पानी थापेर भ्याएँ। हेर्दा त सफाइ देखिन्छ के अरे, तर यहाँको पानी के हो कसो हो। फिल्टर चेन्ज गरेको 2 दिनमै कालो हुन्छ फिल्टर त। यसको मतलब कति धेरै कालो, कति धेरै खा हुन्छ क्या हामीले मैलो पनि। कसले खाने रे?
हामीले खाने,
हामीले खाना
हामीले खाने हो भने गोरे खानाले खान्छ र।
यहाँ हामी त अलग भयो नि त। मैले खाने भन्नुहोस् न, मैले। हामी त अर्कै भयो नि त, अर्कै ग्याङ भयो।
अब तिमी हामी कामी सबै के के भन्छ अरे?
खै अब के के भन्छ त्यो मलाई उखान जोड्न चाहिँ आउँदैन है, के के भन्यो भन्छन्। ऊ त्यो चाहिँ धेरै डढाएछ क्या ऊ तिनीहरू।
त्यो डढेको
यतिको चाहिँ खाना लायक हुन्छ क्या, यिनीहरू अलिक चितो भयो क्या।
त्यो केही
हुन त हामीले खाने होइन के। आजको भ्लग यत्तिकै गर्नु पर्ला जस्तो छ, किनकि काम धेरै पऱ्यो नि त। तातो है सोल्टी, तातो। यस्तै यस्तै भिडियोहरू बनाउँछु मैले होइन। अझै तपाईँहरूले सपोर्ट गर्नु नि त, अझै राम्रो राम्रो भिडियो बनाउने छु। बनाउनु भयो अनि मलाई पनि सपोर्ट गरिदिनु होला है, साथ सपोर्ट गरिदिनु होला।
को हो फेरि मान्छे?
सबैको साथ सपोर्ट बिना नै अगाडि बढ्ने हो। सब्सक्राइब गरिदिनु होला।